किनभने म सानोमा पनि बुवासँग सुटिङमा जान्थेँ होइन, त्यो गेटअपमा आएपछि बुवाको अर्कै हुन्थ्यो क्या त्यहाँ, जस्तो पर्दामा हुनु पनि त्यस्तै आउँथ्यो। अनि कट भएपछि फेरि आफ्नै नर्मलमा आउनुहुन्थ्यो क्या। पोजिटिभ क्यारेक्टर भनौँ नेगेटिभ क्यारेक्टर त्यो भयो, अन्याय भयो। त्यसपछि थुप्रै फिल्महरू थिए, मैले नामहरू चाहिँ बिर्सेँ, तर मलाई अर्जुन चाहिँ ठ्याक्कै याद आउँछ कि मुख्य कुरो भन्ने जुन त्यो डाइलग चाहिँ हिजो भर्खर पनि मैले युट्युबमा यसो हेरेको थिएँ क्या त्यो फिल्मलाई अलिकति।
मुख्य कुरो।
मेरो छोरीलाई पनि देखाउँछु क्या, बा बुवा अबै भनेर भन्छ क्या छोरी पनि।
छोराको आनी बानी राम्रै छ। उसलाई चित्त बुझेन भने रिसाउने हो, अरू त सब राम्रो छ।
राम्रो छ।
राम्रो।
अरूका काम गर्न पठाएर सिकाउने हो। त्यसरी के भन्छ, एकदमै छोरोको निम्ति करोडौँ खर्च गरेर हिरो बनाउने उसमा होइन म।
होइन, छक्क पऱ्यो क्या, आयो यहाँ फोटो हेऱ्यो कि को हो भनेर भन्ने क्या त्यसो।
ए हजुरले चाहिँ साथीलाई चाहिँ नभनेको फोटो देखेर।
थाहा हुँदैन थियो, तर उनीहरूले फोटो देखेपछि भा को हो भनेर बुवा भने, ए बुवा भेटौँ भेटौँ भनेर गफ गर्न जाने त्यस्तो हुन्थ्यो कि। मलाई भन्दा यता बुवासँग गफ गरिदिने क्या साथीहरू, त्यस्तो पनि छन्।
ए
नटिपे के होला बतासले उडाइला पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न है पिरतीको मिठो तिर्सना।
बुहारी चाहिँ हजुरले सोचेको जस्तो, हजुरले भनेको जस्तो एउटा हुन्छ नि त, यस्तो हुनुपर्छ बुहारी घरको लक्ष्मी भनिन्छ होइन। कतिको खुसी हुनुहुन्छ बुहारीसँग, कस्तो छ हजुरको अलिकति?
हामी आमा छोरी जस्तै हो, आमा छोरी जस्तै हो।
आमा छोरी जस्तै हुनुहुन्छ। यति बेला ओके पर्दा टिभी हेरेर बसिरहनु भएको यहाँहरू प्रिय दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। ससित आइसकेको छु र तपाईँले आजको हाइलाइट्स, थम्बनेल अनि टाइटलबाट थाहा पाइसक्नु भएको छ आज हामीमा आज को हुनुहुन्छ भनेर। पक्कै पनि आज पनि एउटा पारिवारिक फ्यामिली इन्टरभ्यू लिएर आएको छु। तपाईँ हामी सबैको प्रिय अग्रज कलाकार मुकुन्द श्रेष्ठ सर, जो चाहिँ एकदमै धेरै हुन्छ नि तपाईँले भर्सटाइल क्यारेक्टर मन पराउनु भएको छ, विशेष गरी डरलाग्दो भिलेन भनेर चिनिनुहुन्छ। पहिला पहिलाका ती पुराना चलचित्र हेर्ने हो भने निकै नै एउटा मन छुन्छ होइन, निकै नै त्यो पल ताजा हुन्छ र उहाँ नै आज हामीमा आज विशेष अतिथि हुनुहुन्छ र उहाँसँगै उहाँको धर्मपत्नी हुनुहुन्छ र उहाँको छोरालाई पनि आज मिडियामा पहिलोपटक हामीले नै इन्ट्रोड्युस पनि गराउँदैछौँ र यसर्थ एउटा फ्यामिली इन्टरभ्यू रहेको छ। जुन तीन तलाको घर छ लगभग उहाँ सरको नै घर रहेको छ र आज हामी उहाँकै निवासमा आइपुगेका छौँ र उहाँको धर्मपत्नी त्यसै गरेर छोरासँग केही रमाइलो विशेष पारिवारिक कुराकानी हुन्छ। सबैभन्दा पहिला हामी भित्र प्रवेश गर्छौँ, उहाँहरूलाई welcome गर्छौँ र त्यसपछि हामी बाँकी कुराकानी गर्छौँ, तपाईँहरूलाई देखाउँछौँ। Keep watching OK Parda TV. Okay, आज मिडियामै पहिलोपटक हाम्रो अग्रज लेजेन्ड कलाकार हुनुहुन्छ मुकुन्द श्रेष्ठ सरको चाहिँ पुरै कम्प्लिट परिवार चाहिँ नभनौँ, आज भाउजू मिस हुनुभएको छ होइन। पहिलोपटक फर the first time दाई अर्थात् आफ्नै छोरालाई चाहिँ मिडियामा इन्ट्रोड्युस गराउँदै हुनुहुन्छ र सँगै यता म्याम पनि हुनुहुन्छ। हजुरहरूको यो फ्यामिलीलाई नै एकैसाथ स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
एकदम ठिकठाक छ।
हजुर, मैले सरको नाम भनिहालेँ होइन, यता म्यामको नाम पनि शारदा श्रेष्ठ रहेको छ। दाइले नाम बताइदिनु न।
मेरो नाम चाहिँ कुन्दन श्रेष्ठ।
हजुर, दाई पेसागत हिसाबले चाहिँ के गर्नुहुन्छ अलिकति आफ्नो बारेमा पनि?
म चाहिँ ब्याङ्कर हो, अहिले म ब्याङ्कमा जब गर्छु।
ए
त्यही हो,
ओके, आज हुन्छ नि मम्मी बाबासँग यसरी इन्टरभ्यू आइरहेको छ होइन, पहिलोपटक आज मिडिया फेस गर्दै हुनुहुन्छ होइन, यो सरप्राइज पनि थियो हजुरको लागि, कस्तो लागिरहेछ आज यसरी सँगै इन्टरभ्यू दिन पाउँदा?
ठिकै लागिरहेछ, राम्रै लागिरहेछ। म त बाहिर पुगेर आएको थिएँ, यसो आउँछु भाइहरू त यहाँ घरमा आउनुभएको रहेछ।
रमाइलो भयो।
सरप्राइजै भयो एकचोटि त। हजुर, रमाइलो भइरहेछ।
ओके, अब आज अलिकति पारिवारिक कुराकानी पनि गर्छौँ होइन। मैले भनिहालेँ हजुरको बाबाले यति धेरै एउटा छुट्टै पहिचान छ, लेजेन्ड हुनुहुन्छ होइन, एउटा फिल्म क्षेत्रको चाहिँ अग्रज व्यक्तित्व, विशेष गरी भन्नुपर्दा भिलेन, डरलाग्दो भिलेन भनेपछि सरको नाम आइहाल्छ होइन। कस्तो लाग्छ ड्याडीको यति धेरै इतिहास छ नि त एउटा छुट्टै, हजुरलाई कस्तो लाग्छ त छोरा हुँदाखेरि कतिको प्राउड फिल हुँदो रहेछ?
प्राउड त प्राउडै फिल हुन्छ होइन, रिकगनाइज गर्छ क्या मान्छेले, जस ए यसको छोरा है यो भनेर जे होस् रिकगनाइज चाहिँ गर्छ। अहिले पनि छ, जे होस् बजारमा रिकगनाइज चाहिँ हुन्छ। म फलानाको छोरो भने चिनिहाल्छन् कि ए अर्कै साउको भनेर, त्यो किसिमले रिकगनाइज चाहिँ हुन्छ मार्केटमा।
ओके, ओके सर, के छ नयाँ नौलो हालखबर के छ र पछिल्लो समयमा फिल्म क्षेत्रबाट चाहिँ थोरै सरलाई हामीले मिस गरिरहेछौँ भनौँ होइन, धेरै समय भएको छ, के छ पछिल्लो समयको?
अब समय काल परिस्थिति होइन, समय यस्तै आइरहेछ, यो विषम परिस्थिति छ देशमा, त्यो सँगसँगै कोरोना,
हजुर।
त्यो सँगसँगै व्यस्तता, घर परिवारको व्यस्तता, सानो एउटा काम गरिरहेको छु घरकै, त्यो भएर अब साथीभाइहरू आउनुहुन्छ, गरौँ भन्नुहुन्छ, कहिले उहाँको समय मिल्दैन, कहिले मेरो समय मिल्दैन।
ए।
अब एउटा कलाकारले त गर्न चाहन्छ नै, तर पहिला पूर्वकालमा जुन सङ्घर्ष गरियो अब त्यो सङ्घर्ष गर्न सकिँदैन कि जस्तो लाग्छ होइन, त्यो समय पनि छैन। अब समय मिलाएर साथीभाइहरूले बोलाउनुहुन्छ, उ गर्नुहुन्छ भने अवश्य गर्छु। निकट भविष्यमा एउटा काम चाहिँ मेरै सम्बन्धी भनौँ न, चलचित्र सम्बन्धी नै काम गर्छु क्यार।
एउटा दर्शकले लामो समयको प्रतीक्षापछि चाहिँ हजुरलाई पर्दामा चाहिँ देख्न पाउनुहुन्छ भनौँ न।
अवश्य अवश्य पर्दामा देख्नुहुनेछ। मलाई माया गर्ने दर्शकहरूलाई यो एउटा नौलो सौगात पनि हुनेछ, दशौँ वर्षपछिको।
हामी प्रतीक्षामा पनि छौँ। जस्तो म्यामले सोध्न चाहे होइन, अब घरमा छोरा बुहारी हुनुहुन्छ, अब सर हुनुहुन्छ, हजुर सबैजना एउटा परिवार तपाईँहरूको मिलेर बसेको होइन, कस्तो हुन्छ म्याम घरको माहौल चाहिँ कस्तो हुन्छ यहाँहरूको, हुन्छ नि पारिवारिक अवस्था कस्तो हुन्छ, फ्री टाइममा कसरी बित्छ हजुरहरूको समय, अलिकति हजुरले बताइदिनु न।
हामी फ्री टाइममा रमाइलो गर्ने हो, रमाइलो हुन्छ।
रमाइलो हुन्छ। हुन्छ नि छोराले अब दाइलाई सोध्न चाहे यो चाहिँ हजुरको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
मेरो दुइटै मिक्स छ भनौँ न।
Mix cut.
हजुर हजुर, पहिला एरेन्ज गरियो अनि त्यसपछि बिस्तारै लभ पऱ्यो अनि बिहा गरियो, इङ्गेजमेन्ट गरियो हजुर, अनि त्यसपछि लभ पऱ्यो अनि बिहा गरेको मैले चाहिँ त्यसरी भएको।
ए ट्याक्क उल्टो उल्टो। ए एउटा कलाकारको घर होइन दाइ, मैले जस्तो म्यामलाई सोधेको जस्तै कस्तो हुन्छ तपाईँहरूको फ्री टाइममा होइन, घरमा कसरी समय बित्छ, कस्तो हुन्छ घरको माहौल, अलिकति दाइले बताइदिनु न।
घरको ठिकै हुन्छ, रमाइलै हुन्छ। जस्तो अरू दिन त भ्याइँदैन, फ्राइडे चाहिँ हाम्रो जस फ्राइडे चाहिँ इन्जोय गर्छौँ भनौँ न। विकेन्डमा एक दिन चाहिँ फ्राइडे चाहिँ सँगै बसेर डिनर गर्ने त्यो चाहिँ गर्छौँ, हाम्रो रमाइलो गर्छौँ फ्राइडेको दिन। अरू दिन त टाइमै हुन्न, म पनि अफिस, मेरो वाइफ पनि अफिस, बच्चा स्कुल, मम्मी ड्याडी बिजी घरमा, बेलुकी आउँदै ढिलो हुन्छ, आयो खायो सुत्यो। फ्राइडे चाहिँ अलिक चाँडो हुने भएर फ्राइडे चाहिँ रमाइलो गर्छौँ घरमै, बाहिर भन्दा पनि म घरमै प्रिफर गर्छु फ्राइडे चाहिँ।
ए फ्यामिलीसँगै।
हजुर।
जस्तो म्याम बुहारी चाहिँ हजुरले सोचेको जस्तो, हजुरले भनेको जस्तो एउटा हुन्छ नि त, यस्तो हुनुपर्छ बुहारी घरको लक्ष्मी भनिन्छ होइन, कतिको खुसी हुनुहुन्छ बुहारीसँग, कस्तो छ हजुरको अलिकति?
हामी आमा छोरी जस्तै हो, आमा छोरी जस्तै
आमा छोरी जस्तै हुनुहुन्छ। बेसी मात्रामा किचनमा चाहिँ नि हजुर हुनुहुन्छ कि बुहारी?
हो। बेसी त खै बुहारी त भ्याउँदैन, किचनमा ऊ हुन्छ, त्यो बहिनी।
ए जस्तो दाइले अब ड्याडीको मुभीहरू पनि हेर्नु भएको छ, सबैभन्दा क्लिक भएको एकदमै मनपर्ने अल टाइम फेभरेट अनि हुन्छ नि यो चाहिँ वाउ भन्ने खालको कुन छ एकदमै मन परेको हजुरलाई?
मलाई चाहिँ अर्जुन फिल्मको, अर्जुनको हजुर त्यो क्यारेक्टर चाहिँ जहिले पनि याद आउँछ क्या।
अर्जुन है। डेन्जर छ है त्यो।
म फिल्ममा हलमा हेर्न जाँदैन, त्यहाँ पछाडिकोहरूले भन्थ्यो कि कस्तो पापी कस्तो बुढो रहेछ भनेर भन्थ्यो क्या। त्यो बच्चाले मासु भात खान आँटेको हुन्छ होइन, आएर लात्ताले हानेर त्यो सिन छ क्या एउटा त्यो फिल्ममा, त्यो चाहिँ जस अर्जुन फिल्मको चाहिँ मलाई अहिलेसम्म पनि झल्झल्को आउँछ कि झल्झल्को।
ए हजुरले हलमै हेर्नुभयो?
हजुर।
कति वर्ष हुनुहुन्थ्यो त्यो बेलामा?
त्यतिखेर सानै थिएँ म, 7-8 क्लासमा पढ्थेँ होला त्यतिखेर।
ए त्यो चाहिँ एकदमै मनपर्छ।
त्यो फिल्म चाहिँ अहिले पनि आउँछ मलाई दिमागमा।
कस्तो हुँदो रहेछ हुन्छ नि अब रियलमा त कति डाउन टु अर्थ हुनुहुन्छ उहाँ सर होइन, अब एउटा क्यारेक्टर त हो नि मुभीको होइन, तर एउटा भिलेनको क्यारेक्टर गरिरहँदाखेरि कस्तो लाग्दो रहेछ हजुरलाई चाहिँ हुन्छ नि अब कुनै कुनै बेला त त्यो क्यारेक्टरमा आफू पनि डुब्दाखेरि हेर न कस्तो गरेको भन्ने खालको एउटा रिस हुन्छ नि त मनमा, कस्तो हुँदो रहेछ?
त्यस्तो त हुँदैन, किनभने म सानोमा पनि बुवासँग सुटिङमा जान्थेँ होइन, त्यो गेटअपमा आएपछि बुवाको अर्कै हुन्थ्यो क्या त्यहाँ, जस्तो पर्दामा हुनु पनि त्यस्तै आउँथ्यो।
अनि कट भएपछि फेरि आफ्नै नर्मलमा आउनुहुन्थ्यो कि। पहिला सानोदेखि नै म सुटिङ चाहिँ हेर्न जान्थेँ बुवासँग, सुटिङमा म जान्थेँ।
ए, सुटिङमा चाहिँ जानुहुन्थ्यो। भनेपछि सरले सानैदेखि छोरालाई चाहिँ सुटिङमा लाने, जे होस् आफ्नो कामहरू चाहिँ क्रियाकलाप देखाइरहनुहुन्थ्यो।
आफ्नो कामहरू, आफ्नो अवस्था, आफ्नो औकात बालकदेखि नै बिस्तारै परिचित गराउँदै लानुपर्छ भन्ने मेरो ध्येय थियो।
हजुर हजुर।
त्यो भएर म इन्भल्भ गराउँथेँ प्रत्येक मेरो काममा।
त्यसरी जाँदाखेरि होइन, अब मैले अफ the camera सरसँग नै अघि भनेको थिएँ, छोरो हिरो जस्तै हुनुहुँदो रहेछ, किन चाहिँ मुभी खेलाउनु भएन त, छोरालाई किन ल्याउनु भएन जस्तो भनिन्छ नि, कलाकारको छोरा कलाकार, डक्टरको छोरो डक्टर, एउटा भन्ने चलन छ नि त। अब सर कलाकार भइसकेपछि किन छोरालाई चाहिँ मुभी इन्डस्ट्रीमा देख्न सकेनौँ भन्ने कुरा सोधेको थिएँ। खास के छ सर, उहाँकै इन्ट्रेस्ट नभएको हो कि वा भनौँ हजुरले नै यो इन्डस्ट्री बुझेर चाहिँ पर्दैन भन्नुभयो कि?
होइन होइन, त्यस्तो होइन। के हुन्छ भनेदेखि ब्रटअप एउटै परिवारमा सबै डाक्टर नै बन्न सक्ने हुँदैन, एउटै परिवारमा सबै कलाकारै हुन्छ भन्ने हुँदैन। म चाहिँ के चाहन्थेँ भनेदेखि के इन्ट्रेस्ट छ बच्चादेखि नै उनीहरूको इन्ट्रेस्ट के छ त्यसलाई पछाडिबाट बुस्टअप गर्ने मात्रै हो। उसले इन्ट्रेस्ट त्यति देखाउँदैन थियो, इन्जोय चाहिँ गर्थ्यो, इन्ट्रेस्ट चाहिँ थिएन। त्यो भएर अब मैले लाग भन्ने पनि होइन, आफै लाग्छु भन्ने स्थितिमा थिएन, त्यो भएर।
ए, हजुरलाई कहिले पनि लागेन? अब सुटिङ पनि हेर्नु भएको, हलमा मुभी पनि हेर्नु भएको होइन, त्यति बेला त अहिलेको भन्दा त एउटा छुट्टै क्रेज हुन्थ्यो होइन, डिभिडीमा हेर्नुको मजा छुट्टै हुन्थ्यो मुभीहरू। हजुरलाई कहिले पनि मुभीमा आउँछु, ड्याडी हुनुहुन्छ, ब्याक सपोर्ट भन्ने लागेन कहिले नि?
त्यस्तो चाहिँ मैले सोचिनँ, फिल्ममा आउने टिभीहरूमा आउने चाहिँ मलाई त्यो चाहिँ अलिकति मैले सोच्दै सोचेको थिइनँ क्या। जस्तो मैले जस्तो एडिटिङहरूको क्लास चाहिँ गरेँ, एडिटिङहरू चाहिँ कोर्सहरू पुरा पनि गरेँ। तर त्यसपछि म फर्दर स्टडीको लागि उता गएँ। त्यसपछि स्टडी गरेपछि ठ्याक्क जब पनि भयो। त्यसपछि म यतै इङ्गेज भएँ क्या, ब्याङ्कतिरै इङ्गेज भएँ भनौँ न। त्यहाँतिर सोच्ने मौकै पाइनँ क्या, किनभने ब्याङ्कको जब भनेपछि अलिकति टाइम म्यानेज गर्नै गाह्रो हुन्थ्यो, त्यो भएर।
हो हो हो। कहिलेकाहीँ कहिले पनि फिल भएन जस्तो एउटा सानै रोल भयो भने गर्न पाए हुन्थ्यो ड्याडीसँग भनेर?
त्यस्तो भएन हजुर,
अहिले चाहिँ पछिल्लो समयमा कता कता पछुतो लाग्छ कि लाग्दैन हुन्छ नि, मैले खेले भए हुन्थ्यो, अहिले पनि खेल्न पाए भए हुन्थ्यो भन्ने?
होइन त्यस्तो त लाग्दैन, लाग्दैन हजुर।
अहिले पनि लाग्दैन? अब
अहिले जेमा छु त्यसैमा रमाइ नै रहेको छु म पनि। त्यो भएर आफ्नो सेक्टर हुन्छ, म ब्याङ्किङ सेक्टरमै रमाइरहेको छु अहिले।
हुन्छ नि, अब ड्याडी मम्मीमा चाहिँ अलिकति छोराछोरी आफ्नो आमा बुवासँग डराउनु पर्छ भनिन्छ, अलिकति अग्रज हो आमा बुवा होइन, कतिको डर लाग्छ, कोसँग चाहिँ बेसी डर लाग्छ हजुर? अलिकति डराउने चाहिँ कोसँग हो, मम्मी बाबामा?
डर त होइन, काम बिगारेको छ भने दुवैजनासँग डर लाग्छ, काम बिगारेको छैन भने त डर लाग्दैन। आफूले काम बिगार्नु भएन, त्यही हो।
कति घरमा त देख्छौ नि कि बाबासँग कि मम्मीसँग चाहिँ छोराछोरी डराइरहेको हुन्छन् केही कुरा, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो छैन, हाम्रो त साथी जस्तै केही सल्लाह सुझाव लिनु पऱ्यो भने गफ गर्छौँ, सुन्छौँ, त्यही हो।
साथी जस्तै हुनुहुन्छ।
हजुर हजुर
कतिको जस्तो साथी जस्तै भन्नुभयो, जिस्किने केही कुरामा कहिलेकाहीँ ड्याडीलाई जिस्काउने, कहिलेकाहीँ मम्मीलाई जिस्काउने होइन, हजुर अलिकति जली टाइपको चाहिँ कतिको हुनुहुन्छ आफै?
हजुर, ठिकै छु। साथीभाइहरूसँग चाहिँ जल्दी टाइपकै छु, घरमा अलिकति पारिवारिक उसमा चाहिँ त्यसरी गर्नु पनि मिल्दैन, घरमा आफ्नो आफ्नो रेस्पेक्ट हुन्छ, त्यो अनुसार चाहिँ बसिन्छ।
ओके, जस्तो म्यामले बताइदिनुहोस् होइन, छोरा एकजना मात्र हुनुहुन्छ है हजुरहरूको?
एकजना
अब एक्लो छोरो, फेरि छोराको एउटा मात्र सन्तान भयो भने माया धेरै हुन्छ पनि भनिन्छ है। छोराको आनी बानी अलिकति कस्तो हुनुहुन्छ उहाँ, अलिकति छोराको बारेमा केही बताइदिनु न हजुरले चाहिँ, कस्तो छन्?
छोराको आनी बानी राम्रै छ, उसलाई चित्त बुझेन भने रिसाउने हो, अरू त सब राम्रो छ, राम्रो छ।
राम्रो छ। रिस कतिको कडा छ छोरोको?
घरमा त त्यस्तो रिसाउँदैन, बाहिर चाहिँ के गर्छ थाहा भएन है, घरमा त रिसाउँदैन।
त्यस्तो हुनुहुन्न। ओके, जस्तो सरलाई सोध्न चाहे होइन, अब आफ्नै पेसामा हुनुहुन्छ उहाँ, आफ्नो काम गरिरहनु भएको छ भनिहाल्नुभयो, छोरा बुहारी आफ्नै जब, जे होस् एउटा सेटल भनौँ न होइन, वेल सेटल फ्यामिली। सर कतिको सन्तुष्टि हुनुहुन्छ एउटा परिवारको हुन्छ नि उन्नति प्रगति, छोराहरूले यसरी आफ्नै खुट्टामा उभिएर आफ्नै काम गरिरहँदाखेरि यो सेक्टरमा गरे पनि ठिक छ छोराले भन्ने कुरामा चाहिँ कतिको आफू सन्तुष्टि हुनुहुन्छ?
के हुन्छ भनेदेखि जिन्दगीमा कुन चाहिँ बाउ दुखी होला, छोरोले या छोरीले आफूले चाहेको काम गरे गर्दाखेरि सबै बाउहरू खुसी नै हुन्छ हैन। तर के हुन्छ भनेदेखि त्यो दुखी बाउ हो जो आफूले सोचेको चिज छोराछोरीमाथि थोपार्छ। मेरो तर्फबाट फ्री, तर सेटिस्फाई हुनु पर्यो, आफैमा सेटिस्फाई हुनु पर्यो हैन। बाँकी परिवारमा मल्टी मल्टी के भन्छ त्यसलाई, सबै एउटै काम गर्ने होइन, विभिन्न कामहरू। जस्तो मेरो बुहारी मेडिकल सम्बन्धी उसमा जागिर छ, छोरो ब्याङ्कर छ, श्रीमती अब यो मेरो सानो कटेज इन्डस्ट्रीमा इन्भल्भ छ। हुँदा हुँदा मैले ऊ छोरी जस्तो गरेर राखेको एउटा नानी छ, ऊ पनि त्यसैमा इन्भल्भ छ।
हजुर।
म पनि यही के भन्छ सानो कटेज इन्डस्ट्रीमा इन्भल्भ। हाम्रो कसैको फुर्सदै हुँदैन। त्यही छोरोले भने जस्तो शुक्रबारको दिन एक दिन चाहिँ यसो बसेर रमाइलो, नभए बोल्न पनि यहाँ फुर्सद हुँदैन क्या, सबै आफ्नो काममा दौडिरहेको हुन्छ। त्यो भएर मेरो भनाइ चाहिँ के भनेदेखि छोराछोरीमाथि यो थुपार्नु हुँदैन, यस्तै गर यस्तै गर यस्तै गर भन्छ नि त्यो अगाडि अगाडिका बाहरूले, उहाँहरू दुखी भएको कारण पनि त्यही लागेर मैले चाहिँ कहिले पनि त्यसरी थोपारिनँ।
हजुर, हो हो। निकै राम्रो। जस्तो अब सरले चाहिँ होइन त्यति धेरै अभिनय गर्नुभएको छ, त्यति धेरै नेगेटिभ क्यारेक्टरमा चाहिँ एउटा गुजबम नै आउने खालको एउटा छुट्टै क्रेज बनाउनु भएको छ होइन। जुन त्यो अर्जुन मुभीको त भन्नुभयो, त्यो बाहेक अरू पनि हजुरलाई मन छोएको र हजुरलाई पनि याद छ कुनै डायलगहरू हुन्छ नि, आहा यो कस्तो राम्रो भनेर क्लिक भएको कुनै याद छ होला, त्यो चाहिँ भनिदिनु पऱ्यो आज हजुरले।
डायलगहरू त थुप्रै छन् होइन, जस्तो देउतामा पनि हुनुहुन्थ्यो, देउताको पनि राम्रो क्यारेक्टर, भिलेन होइन नि देउतामा, फेरि पोजिटिभ क्यारेक्टर भनौँ नेगेटिभ क्यारेक्टर त्यो भयो, अन्याय भयो।
हजुर हजुर हजुर
त्यसपछि थुप्रै फिल्महरू थिए, मैले नामहरू चाहिँ बिर्सेँ, तर मलाई अर्जुन चाहिँ ठ्याक्कै याद आउँछ कि मुख्य कुरो भन्ने जुन त्यो डायलग चाहिँ हिजो भर्खर पनि मैले युट्युबमा यसो हेरेको थिएँ क्या यो फिल्मलाई अलिकति, मेरो छोरीलाई पनि देखाउँछु क्या, बा बुवा अबै भनेर भन्छ क्या छोरी पनि, त्यही मुख्य कुरो भन्ने चाहिँ त्यो चाहिँ अलिअलि याद छ।
मुख्य कुरो कुनै लाइन याद छ हजुरलाई? आज एकदम ताजा हुन्थ्यो आज बाबाकै अगाडि छोरोले एउटा डायलग बोलिदिँदाखेरि, त्यस्तो कुनै याद छ?
मैले बिर्सेँ त्यो डायलग, ट्याक्कै बिर्सेँ क्या।
म सिकाइदिउँ।
होइन, पोथी बासेको घरमा के हुन्छ भन्ने एउटा डायलग थियो क्या, गौरी मल्ललाई भन्ने डायलग, पोथी बास्यो समथिङ त्यो थियो, मैले बिर्सेँ त्यो डायलग चाहिँ, त्यो चाहिँ एकदम कडा थियो डायलग।
त्यो चाहिँ मनपर्छ।
त्यस त्यो फिल्म घुमिरहेको हुन्छ क्या दिमागमा मेरो, अर्जुन भन्ने फिल्म चाहिँ।
कहिलेकाहीँ फ्री टाइममा हेर्नुहुन्छ होला है युट्युबतिर मुभीहरू?
हेर्छु म, हजुर हेर्छु म, मुभीहरू हेरेर हुन्छ नेपाली फिल्महरू।
ओके। हुन्छ नि साथीभाइको कहिलेकाहीँ भेटघाट यताउति कुराकानी हुँदाखेरि चाहिँ कतिको भन्नुहुन्छ म त उहाँको फ्यान हो, मलाई मिल्छ भने एकचोटि भेटाइदेऊ, म भेट्न चाहन्छु भन्ने कहिलेकाहीँ साथीहरू घरमा आउनुहुन्छ होला, कस्तो हुन्छ उहाँप्रति त्यो भनाइ भनौँ न साथीहरूको?
होइन, छक्क पऱ्यो क्या, आयो यहाँ फोटो हेऱ्यो कि को हो भनेर भन्ने क्या त्यसो।
ए हजुरले चाहिँ साथीलाई चाहिँ नभनेको हो फोटो देखेर?
थाहा हुँदैन थियो, तर उनीहरूले फोटो देखेपछि को हो भनेर बुवा भने, ए बुवा भेटौँ भेटौँ भनेर गफ गर्न जाने त्यस्तो हुन्थ्यो कि। मलाई भन्दा यता बुवासँग गफ गरिदिने क्या साथीहरू, त्यस्तो पनि छन्।
ए जे होस् एकैचोटि घरमा ल्याएपछि चाहिँ सरप्राइज।
उनीहरूले सरप्राइज हुने, रेकगनाइज गर्ने कि अरे मैले चिनेको मान्छे हो भनेर फिल्ममा देखिरहेको हुने, त्यस्तो चाहिँ हुने रहेछ।
ओके। अब जस्तो मम्मी बाबामा मैले अघि भनिरहेको थिएँ को बेसी कडा हुनुहुन्छ भन्ने कुरा होइन, तर हजुरले अलिकति बढी केही कुरा सेयरिङ हुन्छ नि त प्यारेन्ट्समा, त्यो चाहिँ बाबापट्टि हजुर धेरै फ्रेन्डली हिसाबले है, तुलनात्मक हिसाबले मम्मीपट्टि हुनुहुन्छ कि बाबापट्टि? आज अलिकति पोल खोलौँ त यो।
होइन, अब त्यो कस्तो कुरा सेयरिङ हो भन्ने पनि हुन्छ होइन। फाइनेन्सियल कुरा छ भने बुवासँग सेयरिङ हुन्छ होइन, अरू अरू कुरा छ भने मम्मीसँग सेयरिङ हुन्छ, त्यसरी गर्छु।
ए भनेपछि इक्वल इक्वल बनाएर राख्नु भएको रहेछ।
किनभने मम्मीलाई त्यति फाइनेन्सियल आइडिया हुँदैन, कहाँ गर्ने के गर्ने कसो गर्ने भन्ने कुरो, त्यो चाहिँ म ड्याडीसँग सेयर गर्छु।
सरले ड्याडीले होइन अब यो खालको रोल हेर्न मन लागेको छ भन्ने खालको हजुरलाई मनमा त्यस्तो कुनै केही छ? हुन त सबै खालको निभाउनु भएको छ, तर पनि एउटा कुनै हजुरलाई लागेको छ त्यस्तो, यस्तो खालको चाहिँ अझ गरे?
त्यस्तो भने त त्यो नेगेटिभ रोलै हो। बुवाको हेर्ने त मैले नेगेटिभ रोल नै हो। अरू चाहिँ अलिक त्यति नसुहाएको जस्तो पनि लाग्छ क्या, किनभने त्यो पहिलादेखि नै नेगेटिभ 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 हेरेर क्या, पोजिटिभ रोलमा अलिक नसुहाएको जस्तो त्यस्तो फिल चाहिँ हुन्छ।
ओके, जस्तो अब म्यामलाई सोधेँ है, लगभग अन्तिमतिर छु, दाइको पनि धेरै समय छैन, मैले धेरै समय लिँदिनँ। जो समग्रमा परिवार चिनाउन पायौँ, खुसी लागेको छ। म्यामले पनि पक्कै पनि मुभीहरू हेर्नुहुन्छ, सरको अघि भन्दै हुनुहुन्थ्यो डायलग मसिकम भन्दै हुनुहुन्थ्यो, बरु म्यामलाई याद रहेछ जस्तो लाग्यो। हो हो,
अलिअलि याद त भइहाल्छ।
याद छ है। त्यस्तो कुनै मन छोएको छ त्यो लाइन भयो भने भनिदिनुहोस् न हजुरले, टक्क मुखमा आउने हजुरलाई पनि दिमागमा बसिरहेको।
खै मलाई त बाङ्गै हिँड्छु बाङ्गै सोध्छु भन्ने चाहिँ याद छ।
बाङ्गै सोध्छु त्यो थियो एउटा, अर्को पनि थियो। मेरो साथीले मलाई भनिरहन्थ्यो क्या यो डायलग, मैले बिर्सेँ।
त्यही हो, बाङ्गै हिँड्छु बाङ्गै सोध्छु,
त्यो चाहिँ याद भइरहन्छ।
त्यो चाहिँ याद।
मान्छे चिन्नु खसी किन्नु भन्थ्यो मेरो साथीले, जहिले भन्छ क्या मलाई भेट्न साथ, मान्छे चिन्नु खसी किन्नु भनेर क्या। त्यो पनि एउटा फिल्ममा छ क्या।
ओके सर, अब जस्तो अघि भन्नुभयो अब एउटा प्रोजेक्ट आउँदैछ भनेर है सर, तर अब अलिकति फरक कुरा गर्न मन लाग्यो। जस्तो अहिलेको सिनेरियो, अहिलेको चलचित्र क्षेत्रको लाइन, अहिलेको कलाकारहरू समग्रमा सरले कसरी हेर्नु भएको छ? त्यति बेलाको इतिहास र अब अहिले त टोटल्ली फरक भएको छ है, टेक्नोलोजीको हिसाबले पनि के लाग्छ सरलाई, कस्तो हेरिरहनु भएको छ अहिले?
के छ भनेदेखि अभिनयको टेक्नोलोजी त कहिले पनि फरक हुँदैन हैन, यी इक्विपमेन्टहरूको यिनीहरूको मात्रै फरक हो।
हजुर
पहिलाको कलाकारले दुःखले सिकेको थियो, गर्दै सिक्दै जाँदै त्यसरी बाँच्दै सिक्दै गर्दै त्यसरी आएको हो।
हजुर
अहिले चाहिँ के भयो भनेदेखि सर्टेन ठाउँहरू छ, प्लेटफर्महरू छ, जसले गर्दाखेरि उहाँहरूलाई एकदमै सजिलो छ हैन। अब क्लिक हुनु ऊ हुनु त्यो त आफआफ्नो समयको खेला हो त्यो हैन।
हजुर।
हामीसँग साइडमा ब्याकग्राउन्डमा उभिनेहरू पनि टप भएर जान्छ। जस्तो हिन्दी सिनेमा नै छ नि, अमरीश पुरीहरू भनेको कस्तो लिजेन्ड भएर निस्क्यो पछिबाट। पहिला त उहाँहरू पनि ब्याकग्राउन्ड आर्टिस्ट थियो हैन। अहिले राम्रो छ, उहाँहरूले के भन्छ गर्ने मौका छ, सजिलो छ, अनुशासित भएर गर्नुभयो भनेदेखि मलाई खुसी लाग्छ, राम्रो छ अहिले पनि
एउटा डिसिप्लिन अनुशासन चाहिँ हुनु पर्यो भन्ने कुरा।
एकदम हुनुपर्छ। त्यो छैन भनेदेखि कुनै पनि काममा पर्फेक्ट भइँदैन, पर्फेक्ट भएर पनि त्यो पर्फेक्ट हुँदैन।
पक्कै पनि। ओके, अब अन्तिममा दाइलाई एउटा क्वेसन गरेँ होइन, निकट भविष्यमा एउटा कलाकारको घर, कलाकारको माहौल, बाबासँग ड्याडीसँगै स्क्रिनमा आउने वा सानै रोल भए पनि निकट भविष्यमा चाहिँ सम्भावना कतिको छ छैन, कुनै न कुनै समयमा देखिने?
हेर्नुहोस्, मैले सिकेको पनि छुइनँ कलाकारिता होइन, अभिनयहरू पहिला त सिकेर आउनु पऱ्यो। मैले अहिलेसम्म कोर्सहरू त्यस्तो केही गरेको पनि, सिकेपछि चाहिँ सिक्न चाहेँ र सिकेँ भने चाहिँ आउन सक्छु।
हजुर। ए, सिक्नु भयो र त्यसमा भिज्नुभयो भने चाहिँ सम्भावना छ।
भयो भने चाहिँ सम्भावना छ।
अब ब्लडमा छ हैन, ब्लडमा छ, माहौल पायो भनेदेखि किन गर्न सक्दैन, सबैले गर्न सक्छ।
हजुर।
मेरो श्रीमतीले पनि गर्न सक्छ, अर्कोले पनि गर्न सक्छ, जसले पनि गर्न सक्छ, तर माहौल हुनुपर्छ गर्ने। अब त्यो पेसागत रूपले नै होइन, एउटा हबीको रूपले एउटा उसले गर्दाखेरि नराम्रो काम होइन, सबैले एप्रिसिएट नै गर्छ।
हजुरको तर्फबाट चाहिँ हुन्छ कि हुँदैन? अब ब्लडमा छ भन्नुभयो होइन, आगामी दिनमा छोरालाई निखारतापूर्वक ल्याउने योजना, प्लानिङ त्यस्तो केही सोच्नु भएको छ कि छैन हजुरले?
होइन, त्यसरी म ल्याउने होइन कि त्यो इन्ट्रेस्ट राख्यो भनेदेखि अरू कहाँ काम गर्न पठाएर सिकाउने हो। त्यसरी के भन्छ, एकदमै छोरोको निम्ति करोडौँ खर्च गरेर हिरो बनाउने उसमा होइन म। त्यही बन्नु छ भनेदेखि पहिला अरूको ठाउँमा गएर सानो भएर त्यहाँ झाडु लगाएर भए पनि काम सिकेर अनि अगाडि आउँदाखेरि त्यो राम्रो हुन्छ र मैले चाहने पनि त्यही हो। त्यसैले अगाडिदेखि मैले फोकस नगरेको कारण पनि त्यो हो।
ओके, पक्कै पनि। दाइले अभिनय बाहेक गीत गाउने त्यस्तोमा रुचि छ कि छैन त्यस्तोतिर चाहिँ?
गीतहरू त म गाइरहेको हुन्छु यसो ग्यादरिङहरूमा, यसो रमाइलो गर्न गिटार बजाएर अलिअलि साथीभाइहरूसँग गीतहरू गाइरहेको हुन्छु।
हो? ओके, भनेपछि अब यो मौका म छोड्दिनँ होइन, आज ड्याडी मम्मीसँगको यो अन्तर्वार्ता चाहिँ उहाँहरूलाई समर्पित गरेर डेडिकेट गरेर एउटा गीत गाइदिनुहोस्। अनि
ओहो, अहिले कसरी गाउनु गीत त?
एउटा जुन लाइन भए पनि छोटो दुई लाइनको।
टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ। त्यसपछि चाहिँ आएन, त्यति हो। नटिपे के होला बतासले उडाइलाला, पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न है पिरतीको मिठो तिर्सना।
वाउ, एकदम राम्रो।
Thank you.
सिङ्गिङतिर चाहिँ अलिक बेसी लगाव छ जस्तो लाग्यो हो।
हजुर, सिङ्गिङ चाहिँ म स्कुल पढ्दादेखि नै गर्थेँ। स्कुल कलेज पढ्दाखेरि पनि गाउनेहरू चाहिँ
ए, यो चाहिँ अलिकति हिडन ट्यालेन्ट भर्खरै थाहा भयो।
गरिरहेको हुन्थेँ।
अब अभिनयभन्दा पहिला गीत चाहिँ सुन्न पाउँछौ कि पाउँदैनौ? एउटा कुनै आफूलाई इन्ट्रेस्टको हिसाबले?
त्यस्तो म चाहिँ बाथरुम सिङ्गर भनौँ न, त्यस्तो हो। साथीभाइको रमाइलोमा यसो गिटार बजाएर साथीभाइसँग तालमा ताल मिलाएर गाउने चाहिँ हो।
अहिले त सबै सिङ्गर छ नि, जम्मै सिङ्गर युट्युबमा हेर्नुपर्छ, कति सिङ्गर कति सिङ्गर, सिङ नभएको सिङ्गर।
सबैजना सिङ्गर।
म पनि त्यस्तै हो।
होइन, अनेस्टली तर हजुरको आवाज एकदम राम्रो लाग्यो। यो चाहिँ हिडन ट्यालेन्ट भर्खरै थाहा भयो होइन दाइ? भन्नुभएको थियो नि त फ्राइडे फ्राइडे ग्यादरिङ रमाइलो हुन्छ भनेर, त्यो बेला नि गाउनुहुन्छ?
मेरो छोरीले पियानो लिएर आइहाल्छ, ड्याडी गीत गाउनु पऱ्यो भने चाहिँ गिटार पनि बोकेर आउँछ, अनि गिटार बजाएर यसो छोरीसँग बसेर गाउने गर्छु।
ए ए, कस्तो रमाइलो हुँदो रहेछ। हस्, एकदम खुसी लाग्यो हजुरहरूलाई, धेरै धन्यवाद छ। सरले हजुरहरूले आज यो पर्मिसन दिनुभयो, निकै खुसी लाग्यो। दाइ अब के भन्नुहुन्छ अन्तिममा र सरलाई ड्याडीलाई माया गर्ने शुभचिन्तक फ्यान फलोइङलाई के भन्न चाहनुहुन्छ? केही कुरा छुट्या छ कि?
त्यस्तो त छैन, केही पनि छैन, मलाई भन्नै आएन अब के भन्ने भनेर।
हो।
के पर्दालाई लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, होइन, यही भन्न चाहेँ मैले।
म्याम अन्तिममा केही भन्न चाहनुहुन्छ?
केही बनाऊ।
केही छैन। ओके सर, अब धन्यवाद छ हजुरलाई। हामी शुभकामना पनि दिन्छौँ, आगामी प्रोजेक्ट एउटा ल्याउँछु भन्नुभएको छ होइन, हजुरको शुभचिन्तकहरूको लागि हामी प्रतीक्षामा हुनेछौँ। अनगिन्ती मुभी डायलग हजुरको त्यो अब हामीले यति बेला यो छोटो इन्टरभ्यूमा भनेर साध्य पनि हुँदैन। एकदम खुसी लागेको छ। के भन्न चाहनुहुन्छ अन्तिममा?
एकदम खुसी छु। पारिवारिक जीवनमा
हजुर।
9-10 वर्षदेखि यसैमा भिडिरहेको छु। सिनेमालाई टाइम समय दिन नपाएकोमा दुखी छु। भविष्यमा फेरि एकचोटि चाहिँ नयाँ कलेवरको साथ दर्शकहरूको समक्ष उपस्थित हुने ठुलो इच्छा छ र त्यो इच्छा म अवश्य पुरा गर्छु।
पक्कै पनि सर।
धन्यवाद।
हस्, हजुरहरू तिनैजनालाई धन्यवाद छ।
हस्, धन्यवाद। हस्।